बस्न मैले भने नि त त्यहीँ ठिक छ भनेर त भन्न चाहिँ, तर अब के गर्नु त, मिलाइदिएन म्यानेजमेन्ट कहाँ हो के हो, कामको टुङ्गो छैन, त्यहीँ लगाइदियो भने हुन्थ्यो त, के फरक पर्छ। सुविधाको हिसाबले त ठिकै थियो त, काम पाएदेखि त। सुनिलको कुरा, सुनिल दाईको कुरा नि ठिकै हो। त्यहाँ वरिपरिको मध्येको त्यो हामी बसेको ठाउँ चाहिँ राम्रो रहेछ क्या हरेक कुराले। अब हामी पछि फिनान्स बनाउन आउन पर्ने, अब हाम्रो ट्याक्सीमा यही गाडी यस्तै गाडीमा आउने हो क्या नि होइन। अनि गाडीमा आएर त भ्याउँदै भ्याउँदैन नि फर्किन।
होइन, 14 बजेको छ त।
ए अँ, यहाँ त रन्केको पत्तै हुँदो रहेछ नि त। यो कम्तीमा पनि 70-80को स्पिड होला यो।
80 नै हो यो, 80को स्पिड छ त। यहाँ स्पिडै देखाउँदो रहेछ कि यहाँ।
80मा कस्तो स्लो हिँडे जस्तो देखाएको है।
हाम्रो नेपालमा देखाउन्न नि यो स्पिड म्यापमा।
देखाउन्न। 80 हानेपछि त पुऱ्याइहाल्छ नि, ठ्याक्कै 80 नै छ अनि। कहाँ 80 मात्र, 99को छ।
बढी छ।
ऊ उहाँ 99 देख्नु ऊ अब घट्छ एकछिन है, घटबड भइरहेको छ।
99, 94, 94।
ऊ 94, ब्रेक लाउने बित्तिकै अलिअलि घट्छ। यतिले त कहाँ पुऱ्याउँदैन त अनि 100मा।
54 मिनटमा झरिसक्यो त अहिले।
अनि 4 किलोमिटर कुदिसकेको छ त ऊ। 2 मिनटमा 4 किलोमिटर हुने यहाँ हो। 105 पुग्यो। साथीहरू, यहाँको गाडीको स्पिड चाहिँ हेर्नुहोस्, यो अहिले कुदिराखेको गाडीको स्पिड चाहिँ 102 किलोमिटर छ पर आवर, 102 किलोमिटर, जे 100भन्दा घटी छैन। हामी चाहिँ पोर्चुगलको लिस्बन सिटीबाट चाहिँ काल्दास दा राइना भन्ने ठाउँमा चाहिँ जान लागिरहेछौँ। अब त्यहाँ जाँदाखेरि थाहा छैन हामीलाई कहाँ हो के हो पनि थाहा छैन। अब बसको इन्डिङ पनि कहाँ हो थाहा छैन। अब यतिरै पर्ने रहेछ भने नि के हो यसले बताउँछ नि।
के?
हामी म्याप हेर्छौँ, अब म्याप ट्याक्क इन्डिङ भएपछि ट्याक्क ओर्लिन्छौँ होइन, त्यस्तो हो। अब यो चाहिँ हेर्नु सिटी चाहिँ यस्तो छ। सिटी त अब जहाँ पनि राम्रै हुन्छ नि है। ऊ त्यहीँ गाउँ जस्तो छ, यहीँ सिटी छ। यहाँका घरमा चाहिँ सटर राखेको हुँदो रहेछन् क्या पानी छिर्नलाई है, पानी छिर्न नदिन। ल हेर, ओहो यस्तो खतरा। ल हेर्नु सिटी पुरै कहाँ हटायो के सिटी। ल हेर्नुहोस् त्यहाँ च्याउ सरी आमा। ल सिटी पनि सिटी जस्तै नलाग्ने क्या, कस्तो कस्तो एकनासका घर।
हेर्नु, हावाबाट बिजुली निकालेर रहेछ क्या उता डाँडाको।
त्यो अस्ति आउँदाखेरि देखाएको नि। यो यस्तो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ हेर्नुहोस्। यी अब दैनिक रूपमा पोर्चुगलका अपडेटेड भिडियोहरू आउनेछन् होइन। सुख दुःख घुमाई फिराई सबै अपडेट हुनेछन्। केही दिनपछि काममा गएका भिडियोहरू पनि आउनेछन् होइन। मार्छन् होला काममा त नेपाली छन् भने होइन। ल यहाँ गर्मी छ, यहाँ व्यापक गर्मी छ, मैले बुझिसकेँ। यो उसमा चाहिँ लिस्बनमा चाहिँ व्यापक गर्मी रहेछ है। हामी त उता गाउँ साइड बस्या भएर पो शीतल लागेको रहेछ, तर हावा चाहिँ चल्ने है, गर्मी भए पनि हावाले चाहिँ साथ दिने। कालदास डराइना जाँदैछौँ हामी चाहिँ, अर्को गाउँतिर जाँदैछौँ है यो सिटीबाट। योभन्दा अघिको भिडियो चाहिँ हामी सिटी आउँदै गरेको भिडियो। यहाँनिर सुरुङ ल सुरुङ, अब यो सुरुङ मार्ग पनि देखाउँछु, हेर्नुहोस् है। देखिएन यार। ल सुरुङ मार्ग छिर्यौँ, सुरुङै त हो नि होइन। ल सुरुङ मार्ग ढ्यान।
थोरै रहेछ, थोरै रहेछ।
थोरै रहेछ, थोरै भयो भने जे भयो नि, लामो भयो नि छोटो भयो नि, सुरुङ त सुरुङै हो। ट्रेनको पङ्खा जस्तो रहेछ यार यो त, हावा तातो हावा फाल्ने होला। मान्छे आज सिजनहरूलाई भेटिने भयो, काममा गयो रे छैन?
काममा गयो।
कसको आयो रे सोसियल?
सोध मैले
ल सुरुङ पनि सिद्धियो, यस्तो छ है।
सोसल आयो अरे।
ल जे होस् विदेशको ठाउँ होइन, जे होस् यो विकासको कुरामा चाहिँ एकदम राम्रो क्या। ल जाम भन्ने नि होइन, कहीँ रोक्नै पर्दैन। ल सबै आफ्नो आफ्नो बाटोमा छन्, जामै छैन। चोक चोकमा चाहिँ फ्लाइओभर छ। ल हेर्नुहोस्, आहा घरमा कोरी हुन्न। यस्तो दामी दामी देखेको छ है। ल
खानु।
सन्त अनाजहरू यसमा है। ओइ त रेड देखाउँदो रहेछ नि धेरै स्कुलमा त। त्यो रेड भने त त्यत्रो नकुदा भन्न खोजेको हो नि।
80भन्दा माथि रेट।
कत्रा हो पङ्खा पनि यार, यहीँबाट त्यत्रो देख्छ हेर न, कति ठुलो होला त त्यो। यहीँबाट त्यत्रो छ, त्यहाँ पुग्दा कत्रो होला। रेसिडेन्ट ल यस्तो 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 छ यहाँ। के हो, नरिवलको बोट पनि रहेछ नि। ठाउँ चाहिँ नेपाल जस्तै, घर चाहिँ अर्कै। यहीँ पनि त रहेछ नि खेती त, सिटीमै खेती होला। तर सिटी कटिसक्यो होला अब त, गाउँ गाउँ के कट्नु छैन नि। एक लाख 1.5 लाख पर्छ अरे युरो यार। आमा, 1 लाख 1.5 लाख युरो भने यहाँ हो घरलाई, त्यो पनि गाउँको त्यो घरलाई।
केलाई?
ए अब आमा, तपाईँलाई म एउटा चिज देखाउन गइरहेको छु, त्यो।
यो हावाबाट बिजुली निकाले है। ल हेर्नुहोस्, यो घुमिरहेको नि, यो घुमिरहेको छ नि, यो पङ्खा जस्तो। कहाँ गयो? त्यो खै त यार छेकियो, पङ्खा जस्तो घुमिराखेको छ हो। यो तपाईँको हावाबाट बिजुली निकाले है। यो जङ्गलको बिचमा यो घुमिरहेको छ नि फैँ फैँ। हो, यो चाहिँ हावाबाट बिजुली निकालेको हो। यो हाम्रो केपी बाले चाहिँ हावाबाट बिजुली निक्लिन्छ भनेर बोल्न त सही नै बोलेको थिएँ, तर काम गर्न चाहिँ नसकेका मात्रै हुनाले।
हो र झन् ए लिस्बनबाट नि अगाडि लिस्बनमा आधा घन्टा चढेको कति भयो त? 20 मिनट, एक घन्टा पुरा आउनुभयो त। 120।
कहाँ
ल
यो ठाउँमा चाहिँ 120 ड्राइभर चाहिँ कहाँ खानु खोइ?
यहीँ छ नि त।
अनि उता चाहिँ को
हामीहरू त प्यासेन्जरै हो,
ए ड्राइभर पनि प्यासेन्जर हो नि।
तल पनि ड्राइभर त। हामी हाइटमा छौँ के।
ए योमा ए सही क्या है, हेर्नलाई पनि सजिलो तल है। कसले बनाएको यस्तो कि सही नै छ।
हाम्रो उसले अर्जुन
अलि सानो बनाउनु अर्जुन, अलि सानो बनाउ कान्छ।
तिमी होइन उसले त नि
ल ल भयो, छोडिदियो, अरूले भएछ। गाउँै भयो नि यस्तोतिर भइदियो पो। अब त गाउँ सुरु भइहाल्यो नि। अब गाउँ सुरु भयो, गाउँ सुरु भयो। कालिदास भने के बोर्ड लेखा यो त।
बोर्डमै लेखा
अनि ऊ अन्त कहीँबाट ओभरटेक गर्ने यताउति क्रस गर्ने ठाउँ छैन नि त, त्यही भएर 76 पुग्यो। ए यो 120 भनेको चाहिँ स्पिडको ऊ रहेछ होइन।
लिमिट कति स्पिडसम्म जानुपर्ने भनेर चाहिँ यो 78 बजेर
यहाँ त यस्तो दामी है। अन्त लु अब चाहिँ गाउँतिर लाग्यो, लिस्बन बजार सकियो। यस्तातिर भयो गाउँ।
नजिकै आइयो त हामी हावा नजिकै हो त।
यो त कोलोनी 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 रहेछ है। कोलोनी रहेछ उ त चाहिँ कि होइन हो? कोलोनी हेरौँ, कोलोनी लिस्बनको कोलोनी छेकीको नि। यस्तो खतरा बाटो हुन्छ यहाँ चाहिँ होइन। त्यो अगाडि भए दामी खिच्न पाइने रहेछ। ल यहाँ पनि रहेछ है हावाबाट बिजुली। ल हेर्नुहोस्, यो हावाबाट बिजुली निकाले, यो घुमिरहेको पङ्खा छ नि, यो पङ्खामा चाहिँ हावाबाट बिजुली निकालेको हो। यहाँ चाहिँ यस्तो सुविधाले यहीँ नजिकै रहेछ। ल आमा, म के कहाँ नजिक हुनु, कति टाढा यहाँ। ल यहीँ छ है। ल कस्तो राम्रो युनिक देखियो क्या है। जाँदा हावा लाग्यो नि त्यहाँ पारेर।
ठ्याक्क डाँडै हाले नि।
यहाँको डाँडा भने यति रहेछ फेरि।
यहीँ पनि छ।
यहाँको डाँडा यही रहेछ क्या। अस्ति आएको हामी यतैबाट होला जस्तो लाग्यो।
कहाँबाट यताबाट आउने हो त?
ए कहाँ लिस्बन आयो भने त उता पो गएको त यार। बाटो फरक थियो, भित्री बाटो लगाएर रहेछ क्या। यस्तो खतरा रोड छ यार। ल क्या दामी रुल्स चाहिँ दामी क्या, मलाई अर्को भन्दा नि यार रुल्स चाहिँ एकदम दामी है।
मेरो आवाज आएको अहिले?
मलाई त एकदम मनपर्छ। कति हल्ला हिँड्नु बाहेक कोही छैन होला है। पुरै हावाबाट पङ्खा घुमिरहेछ, हावाबाट बिजुली उत्पादन यहीँ रहेछ। ओके बाबा, नेक्स्ट भिडियोमा आउँला है। तपाईँहरू हेर्दै गर्नु होला, यस्तै दैनिक रूपमा चाहिँ अपडेटहरू आइराख्नेछ। म फेरि अरू भिडियो पनि लिएर आउनेछु, हरेक भिडियोहरू पोर्चुगलको। च्यानल सब्सक्राइब गर्नुहोला र कस्तो लाग्यो एउटा प्रतिक्रिया दिन नभुल्नुहोला,
युट्युबमा पनि भिडियो हाल्नु पर्यो यार।
जसले गर्दा मलाई हौसला मिल्नेछ।